दर्शक महानुभावहरू नमस्कार। तपाईहरुकै आफ्नै जनमत न्युजमा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्दछु। देशभरिका विभिन्न किसिमका नयाँ समाचार अपडेट लिएर फेरि पनि तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। कृपया अन्तिमसम्म हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईहरुको मनमा लागेका कुरा प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, कृपया भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक आज बस्ने भएको छ। बिहान 11 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने गरी कार्य समिति बैठक बोलाइएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बताए। बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्यहरू र सातवटै प्रदेशका सभापतिहरूलाई उपस्थित हुन निर्देशन गरिएको छ। कांग्रेस महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको अग्रसरतामा आइतबारदेखि काठमाडौँको भृकुटी मण्डलमा दोस्रो विशेष महाधिवेशन जारी छ। यो सहित समसामयिक राजनीतिक विषयमा छलफल र निर्णय गर्न बैठक बोलाइएको बुझिएको छ। यसैगरी देशभर हाल पश्चिम वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसको प्रभावले मधेस, बागमती र लुम्बिनी प्रदेशमा आंशिक बदली रही बाँकी पहाड तथा हिमाली भूभागमा मौसम मुख्यतया सफा रहेको छ। तराईका केही स्थानमा हुस्सु लागेको छ। आज दिउँसो र राति तराईका केही स्थानहरूमा हुस्सु तथा कुहिरो रहने अनुमान गरिएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रहनेछ भने अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। यसैगरी नेकपा एमालेका नेता सूर्यबहादुर थापाले नेपाली कांग्रेसभित्र सभापति शेरबहादुर देउवालाई बाहिर राखेर विशेष महाधिवेशन आयोजना गरी एमालेलाई गाली गरेको प्रति कटाक्ष गरेका छन्। कांग्रेस नेताहरूको उक्त गतिविधिलाई संकेत गर्दै थापाले एमालेको चरित्र त्यस प्रकारको नभएको प्रष्ट पारेका छन्। मार्फत धारणा सार्वजनिक गर्दै नेता थापाले नेकपा एमाले वृद्ध बुवालाई अपमानपूर्वक वृद्धाश्रम धपाएर घर सम्पत्ति कब्जा गरी ढलिमली गर्न चाहने अपसंस्कारी जिउँदो छोराको पार्टी किमार्थ होइन भनेर टिप्पणी गरेका छन्। उनले यस्तो राजनीतिक संस्कारप्रति सचेत रहनुपर्ने आवश्यकता औँलाउँदै चेतना भया भन्ने शब्द प्रयोग गरेका छन्। थापाको यो प्रतिक्रिया नेपाली कांग्रेसभित्र विशेष महाधिवेशनको माग बढ्दै जाँदा सभापति देउवालाई किनारा राखेर अघि बढ्ने प्रयास भएको आरोपसँग जोडिएको छ। उनको अभिव्यक्तिलाई एमालेको आन्तरिक एकता, नेतृत्वप्रतिको सम्मान र राजनीतिक संस्कारको पक्षमा गरिएको स्पष्ट सन्देशका रूपमा लिएको छ। हाल कांग्रेसमा विशेष महाधिवेशनको विषयले आन्तरिक बहस चल्दै गएको सन्दर्भमा थापाको धारणा सार्वजनिक भएको हो। उनले लेखेका छन्, नेकपा एमाले वृद्ध बाबालाई अपमानपूर्वक वृद्धाश्रम धपाएर घर सम्पत्ति कब्जा गरी ढलिमली गर्न चाहने अपसंस्कारी जिउँदो छोराको पार्टी किमार्थ होइन चेतना भया। यसैगरी 2074को आम निर्वाचनमा समानुपातिक तर्फबाट 31,28,389 मत ल्याएको नेपाली कांग्रेसले यसको 5 वर्षपछिको निर्वाचनमा जम्मा 27,15,225 मत प्राप्त गर्यो। जबकि प्रत्यक्षतर्फ अघिल्लो निर्वाचनमा जम्मा 23 सिट जितेको कांग्रेसले 2079मा 57 सिट ल्याएको थियो। अघिल्लो निर्वाचनको तुलनामा प्रत्यक्षमा 34 सिट बढाउँदा पनि समानुपातिकतर्फ 4 लाख भोट घट्यो। किन? निर्वाचन अघिको गठबन्धनका कारणले 2079 सालको निर्वाचनमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा लगायतका चुनावी